सबैमा नमस्कार। म लेखनाथ ढकाल। आज म देखाइरहेको छु यो मादी या मादी भन्ने एरिया देखाइरहेको छु। हामी आज हेटौँडाबाट स्वर्गद्वारी, प्युठान र सुपा देउराली अर्घाखाँचीको यात्रामा छौँ। हामी हेटौँडा, चौगडा, हटियाबाट 34जना आदरणीय व्यक्तित्वहरू एउटा धार्मिक यात्रामा सरिक छौँ। मेरा भिनाजु होमनाथ गौतमबाट परिचालित हामी आज सबैजना सहयात्री बन्दै बन्दै मेरो घरबाट दाजु, भाउजू, मेरी श्रीमती, मेरो बुवा, मेरो दिदी भिनाजु, हात्तीलेटबाट दिदी भिनाजु, लक्ष्मीपुरबाट दिदी भिनाजु, मेरो छरछिमेकका आदरणीय व्यक्तित्वहरू सबैजना सम्मिलित भएर हामी 34जना एउटा बस रिजर्भेसन गरेर हामी यात्रामा लागेका छौँ। तपाईँलाई म यात्राको भिडियो देखाइरहेको छु। हामी स्वर्गद्वारी जानलाई हामी यात्रामा छौँ। यात्रामा देखिएका दृश्यहरू, बसबाट खिचेका भिडियोहरू तपाईँहरू सामु राखिरहेका छौँ। यो यात्रा एकदमै गजबको भयो। जीवनको पहिलो अनुभव, कहिल्यै पनि नपुगेको ठाउँमा यो स्वर्गद्वारी धेरै टाढा रहेछ। धेरै खतरायुक्त बाटोबाट जीवनलाई पनि धराप बनाएर हामी आफ्नो यात्रा गरिरहेका छौँ। यो यात्रा तपाईँहरूले पनि जान्नुहोस्, तपाईँहरू पनि त्यहाँ पुग्नुहुनेछ, थाहा पाउनुहुनेछ। बाटो खतरायुक्त छ। त्यहाँ भएका सम्पूर्ण कुराहरू, त्यहाँ गरिएका यात्राका विवरणहरू तपाईँहरूमा आज म देखाइरहेको छु। एकदमै रमाइलो छ त्यहाँको ठाउँहरू, प्राकृतिक सम्पदाहरू, त्यहाँ रहेका स्थानीय मानिसका घरहरू, मानिसका वातावरण, मानिसले भोग्नु परेका जीवन पद्धति सबै कुरा देखिनेछ। एकदमै रमाइलो यात्रा। हामीलाई यो यात्रा तय गर्नको लागि मेरो भिनाजु होमनाथ गौतमले धेरै सङ्घर्ष गरेर 34जना मान्छेहरू जम्मा गरेर हामी आफन्त आफन्त नै छौँ। हाम्रो पारिवारिक एउटा मिलन जस्तो पनि भएको छ, एउटा यात्रा पनि भएको छ। हामी सबै आफन्त आफन्तहरू मिलेर यात्रामा छौँ। दिदी भिनाजु हात्तीलेट, चौगडा, लक्ष्मीपुर, हटिया, मेरो छरछिमेकी हरिराम दाजुहरू, आदरणीय व्यक्तित्वहरू, लक्ष्मीपुरको भिनाजु भोलानाथ गौतम दिदी, हात्तीलेटको होमनाथ गौतम, लक्ष्मी दिदी, भान्जीहरू सबैजना हुनुहुन्छ। धेरै रमाइलो यात्रा भइरहेको थियो। त्यो यात्राको विवरण तपाईँहरूलाई म राखिरहेको छु। हात्तीलेटबाट मेरो भिनाजुका दाजु भाउजूहरू पनि हुनुहुन्छ, सबैजना आफन्तहरू हुनुहुन्छ। एकदमै रमाइलो यात्रा गर्दै गर्दै हामी अहिले स्वर्गद्वारी यात्रामा छौँ। तपाईँहरूले देखिरहनु भएको छ। हामी यात्रा स्वर्गद्वारी सङ्घर्षपूर्ण यात्रा मार्फत हामी बस स्टेसनमा पुगिसकेछौँ। यो भालुवाङबाट धेरै तल मैले अघि मादी देखाएको थिएँ। अरुण खोलाको बाटो हुँदै अरुण खोला पार गर्दै गर्दै हामी अहिले स्वर्गद्वारीको बस स्टेसनमा पुगिसकेका रहेछौँ। बस स्टेसनमा बस रोकाएर हामी अगाडि बढिसकेका छौँ। मैले देखाइरहेको छु यहाँ रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू। हामी एउटै बसमा यात्रा गरिरहेका छौँ। मेरो भिनाजुहरू धेरैजना हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, मेरो बुबा हुनुहुन्छ, श्रीमती, दाजु भाउजू सबैजना हुनुहुन्छ यात्रामा। एकदमै रमाइलो यात्रा भयो। यो यात्रा बिर्सन सकिँदैन। यो यात्रा सुरक्षित गर्नुपर्छ। यात्रा भएका कुराहरू अरूलाई पनि देखाउनुपर्छ। यो यात्राबाट अरूले पनि केही पाठ सिक्नेछन् भन्ने सोच अनुसार म भिडियो बनाइरहेको छु। भिडियो कस्तो छ कृपया हेरेर कमेन्ट गर्नुहोला। मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहुन हार्दिक अनुरोध गर्दछु। मेरो भिडियो तपाईँलाई मनपर्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। मैले तपाईँहरूलाई यस्तै यस्तै अन्य भिडियोहरू पनि देखाउनेछु। म गएको यात्रा देखाइरहेको छु। हेर्नुहोस् त, मैले भिडियो बनाइरहेको छु। मेरो दाजु ती सँगै हुनुहुन्छ। हामी यात्रारत छौँ। यो रमाइलो भिडियो चलिरहेको छ। हामी स्वर्गद्वारी गाडी स्टेसनसम्म गाडीलाई पुऱ्याएर हामी त्यहाँबाट पैदल यात्रा गरिरहेका छौँ। पैदल यात्रा पनि एकदमै रोमाञ्चकारी छ। झन्डै आधी घन्टा मैले स्टार्टिङबाट इन्डिङसम्म आफ्नो यात्रा, पैदल यात्रा नरोकिकन गरेँ। आदरणीय व्यक्तित्वहरूलाई 1 घन्टा पनि लाग्यो। मेरो बुवा लगायत वृद्ध व्यक्तिहरूलाई 1 घन्टा पनि लाग्यो। हुन त मेरो बुवा वृद्ध भए पनि मभन्दा पनि तगडा हुनुहुन्छ। अन्य अन्य अलि बिरामी खालका मान्छेहरू अलि बिस्तारै हिँड्नेहरूलाई 1 घन्टा लाग्छ भने फास्टली हिँड्नेहरूलाई आधी घन्टामा पनि बनाइ पुगिने यात्राको बाटो बनाइएको रहेछ। पैदल यात्राको बाटो मजासँग खुड्किलाहरू बनाइएको छ, साइडमा बार लगाइएको छ, ठाउँ ठाउँमा रोकिने ठाउँहरू बनाइएको छ, गेटहरू बनाइएको छ। देखाइ एकदमै राम्रो छ, एकदमै स्वर्ग गएको अनुभव हुने रहेछ। मैले त्यो यात्राको भिडियो तपाईँहरूलाई राख्ने अनुमति माग्दै माग्दै मेरो भिडियोमा के के भइरहेको छ वस्तुस्थिति म क्लियरिटी दिँदै म भिडियोतर्फ लैजाँदैछु। भिडियोमा जे बोलिएको छ तपाईँहरूलाई म त्यो देखाउँछु, अन्यथा नसोच्नुहोला। यात्रा हो जिन्दगी, जिन्दगीको यात्रालाई कसरी चाहिँ एउटा मेमोरेबल बनाउने, एउटा जीवनलाई भोलि जीवन गए तापनि अन्यलाई केही कुराहरू सिक्नलाई सिको हुनेछ, केही कुराहरूको जानकारी हुनेछ। तपाईँ हामीले गरेका यादहरूबाट अरूलाई पनि केही सिको मिल्नेछ। जीवनमा मरेर लानु केही छैन भन्ने कुराहरू बताउँदै बताउँदै म तपाईँहरूमा आज आइरहेको छु। कृपया मेरो भिडियोलाई कन्टिन्यू हेर्दै गर्नुहोला। पुरा भिडियो हेरेर कमेन्ट गर्नुहुने तपाईँ आदरणीय व्यक्तित्वहरूको अगाडि म सधैँ झुकिरहेको हुन्छु। म सधैँ तपाईँहरूसँग झुक्न पाऊँ। मेरो भिडियो पुरा हेरेर मलाई कमेन्ट गर्नुहुनेछ म आशा गर्दै गर्दै म बिदा हुन्छु। भिडियोमा रहनुहोस्, म सँगै छु, तपाईँ हामी साथमा रहनेछौँ। भिडियो मन पर्यो भने फेरि पनि भन्छु, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। तपाईँको सपोर्टको जरुरी छ मलाई। कृपया साथमा रहनुहोला, भिडियो हेर्दै रहनुहोला। म पनि भिडियो तपाईँहरूको साथमा रहनेछु। ठुलो गाडी यहाँ ल्याएको छैन, ल्याउनु नदिने हो कि नआउने हो कि के हो, टर्निङ नपुग्ने हो कि, सब सानो सानो सुमो मात्रै छ नि।
त्यो अघि नै आएर त्यो गेट भएको बाटो यो हो कि?
त्यो बुझेँ, गेटबाट छिर्ने बाटो यो 14 किलोमिटर बाटो, यो 28 किलोमिटर बाटो यतापट्टि त बुझेँ, तर यहाँ सानो गाडी ठुलो गाडी छैन।
हामी ट्याक्कै मन्दिर पुगेर सिक्यौँ हिँड्नलाई उक्लिनलाई।
यहाँ सल्लाह सोधौँ, सोधोस गरेर उही बाटो गयो नि गाडी त यहीँ त बोलाउनु
राति बसमा
पऱ्यो पऱ्यो।
पर्यो, यति किन हिँड्नु होइन? तै पनि अनि यता
हामी आएको आयो नि, त्यहीँ बस्यौँ, एक ठाउँ चिया खायो, आएको आयो।
ए
5 बजे पछि 10 बजे 11 बजे
किन छैन ठुलो गाडी? हाम्रो जत्रो गाडी त्यहाँ छैन हौ।
त्यत्रो 6 घन्टा लाग्यो हाइवेमा होइन बसमा। गाडी चाहिँ भर्खर गयो, भर्खर मात्रै अब हिँड्नलाई।
स्वर्गद्वारी जाने बाटो लेखाएर छ, आइसकेपछि जति छिटो भए पनि होस्। त्यो बुवा आमाहरू बुवा दाईहरू खै।
अल्मलिएर बस्छन्।
हामी चाहिँ आज प्युठानको स्वर्गद्वारी धार्मिक यात्रामा रहेका छौँ। हामी हेटाैडादेखि धार्मिक यात्रा गर्ने सोच अनुसार पारिवारिक यात्रा हाम्रो घरबाट आमा बाहेक आमा आउन पाउनु भएन। हामी दाई भाउजू, मेरो बुढाबुढी, बुवा, साथमा दिदी भिनाजुहरू, लक्ष्मीपुर हात्तीलेटबाट वरपरका आफन्त दिदीबहिनीहरू सबैजना आउनुभएको छ। हामी 34जना मिलेर एउटा बस रिजर्भ गरेर हामी यो यात्रामा आएका छौँ। यात्रा एकदमै रमाइलो भइरहेको छ।
त्यसमा हामी पनि छौँ।
हामी हिँड्दैछौँ। बाल संस्कृत माध्यमिक विद्यालय रहेछ त्यहाँ, संस्कृत माध्यमिक विद्यालय। ओहो, संस्कृतमा पनि माध्यमिक विद्यालय कि नाम मात्रै हो कि संस्कृत पढाउनु त होला नि, संस्कृत विद्यालय रहेछ।
जीवनको 39औं वसन्त पार गर्दै गर्दा नेपालको स्वर्गद्वारी प्युठान जिल्लामा घुम्ने अवसर मिलेको छ। पारिवारिक यात्रा चलिरहेको छ। हामी यात्रामा हाम्रो घरबाट बुबा, दाजु भाउजू, हामी बुढाबुढी, मेरा आफन्त दिदी भिनाजु हात्तीलेट लक्ष्मीपुर, मेरो ठुलो बुवा, मेरो भिनाजुहरू धेरै व्यक्तिहरू आएका छौँ। त्यहाँबाट म प्युठान जिल्ला नियाल्न पाइरहेको छु।
सेन्टोक भयो, अझै भटमास खाने
यहाँ देखिएका सम्पूर्ण कुराहरू तपाईँहरूमाझ राखिरहेको छु। एकदमै रमाइलो छ प्युठान। जीवनको पहिलो पटक प्युठानबाट तपाईँहरूमा जोडिए स्वर्गद्वारी जाने अवसर मिल्यो।
म स्वर्गद्वारीको गेटमा आइपुगेको छु। यहाँ यो गेटबाट पैदल यात्राको सुरुवात हुन्छ। झन्डै झन्डै आधी घन्टा पैदल यात्रा गरेपछि, उकालो अपहिल यात्रा गरेपछि हामी स्वर्गद्वारी स्वर्गको एउटा मुहानमा पुग्छौँ, जहाँ एकदमै राम्रा राम्रा कुराहरू बनाइएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ। झन्डै आधी घन्टा उकालो उक्लिएपछि पुगिने स्वर्गद्वारी म आइसकेको छु। अन्य आदरणीय व्यक्तित्वहरू, मेरो ग्रुपका अन्य साथीहरू आउने क्रम जारी छ। मेरो बुबा सँगसँगै आइसक्नु भएछ। अरूलाई उछिनेर म देखाइरहेको छु। बुबा आउने क्रम जारी छ। गेटबाट इन्ट्री गरिसक्नु भएको छ। हामी माथि स्वर्गद्वारी टपमा आइपुगेका छौँ। यहाँबाट हामी स्वर्गद्वारीमा भएका विविध क्षेत्रहरू, मन्दिरहरू, गाईलाई गरिएका विभिन्न गाई कर्महरू, गाईलाई गरिएका सेवा भावनाहरू सम्पूर्ण कुराहरू देखाउनेछौँ। गौमातालाई धेरै राम्रोसँग यहाँ पालिएको रहेछ। लगभग 1000 भन्दा पनि बढी गौमाताहरूलाई यहाँ संरक्षण गरिएको रहेछ।
उयो यहाँ त्यहाँ हालिदिनु।
एकदमै खुल्ला रूपमा बारेर एकदम व्यवस्थित रूपमा पालिएको रहेछ। यहाँ सबै कुराहरू म देखाइरहेको छु। म घुमेर मन्दिरहरू हेरेर देखाइरहेको छु। यहाँको कलाकृतिहरू। हाम्रो परिवार, मेरो श्रीमती सँगसँगै हुनुहुन्छ, मेरो दिदीहरू हुनुहुन्छ, मेरो दाजु भाउजू बुवा हुनुहुन्छ, साथमा सबैजना छौँ।
टन्न माथिसँग भएर भजन गाउँदै घुम्नु पाउँदा।
मेरो भान्जी हुनुहुन्छ, दिदी हुनुहुन्छ, सबैजना साथमा हिँडिरहेका छौँ। हामी एकदमै रमाइलो यात्रा चलिरहेको छ। जिन्दगीको एकदमै ठुलो यो अनुभव यो तपाईँहरूमाझ पनि सेयर गर्नुपर्छ, तपाईँहरूले पनि जान्नुपर्छ यहाँको कुराहरू। यो स्वर्गद्वारी नआउनेले पनि स्वर्गद्वारीको बारेमा थाहा पाउनुपर्छ। म पनि पहिलो पटक आएको छु। यस्तो ठाउँहरूमा धेरै पटक जान पाए राम्रो हुन्थ्यो भन्ने एउटा मनले भन्छ, तर कठिन यात्रा सधैँ गर्न गाह्रो हुन्छ। सम्झन मात्रै पाए पनि हामी खुसी हुनेछौँ। भगवानप्रतिको आस्था मिल्नेछ भन्ने भावना अनुरूप हामी यो देखाइरहेका छौँ।
स्वर्ग जाने बाटो स्वर्गद्वार,
हामी जोडिरहेका छौँ। यो यात्रा चलिरहेको छ। जिन्दगीको एकदमै सम्झना योग्य चिज बनेर बसिरहेको छ।
स्वर्गको एक टुक्रा जस्तै लाग्यो देखेपछि।
यो यात्रामा तपाईँहरूमा जोडिन पाउँदा खुसी भएको छु। हामी यात्रा चली गइरहेका छौँ। हामी भित्रभित्र मन्दिरभित्र एउटाबाट अर्कोमा घुमिरहेका छौँ। एकदमै रमाइलो यात्रा चलिरहेको छ।
म
सबैजना आफ्ना लत्ता कपडा, खाद्यान्न सामग्रीहरू। हामी अहिले मन्दिर परिसरमा छौँ। मन्दिरमा धेरै घण्टहरू झुन्डाइएका छन्। विभिन्न किसिमका भावनाका साथमा घन्टीहरू, घण्टहरू झुन्डाइएका छन्। धागोका बन्धनहरू लगाइएका छन्। एकदमै राम्रो त्रिशूलकै बनेका छन्। एकदमै राम्रो भगवानको स्वरूप बनाइएको छ। प्राकृतिक कलाकृतिले भरिएको स्वर्गद्वारी एकदमै मुटुको टुक्रा रहेछ। एकदमै टपमा भगवानको एउटा आश्वासन छ भन्ने मान्यता अनुसार एकदमै माथि एकदमै डाँडाको टुप्पामा बनाइएको मन्दिर विभिन्न किसिमका कलाकृतिहरूबाट बन्दैछ। अझै पनि निर्माणाधीन भइरहेको छ। एकदमै राम्रो लाग्यो। एकदमै यो पुग्नुपर्ने, जीवनमा एकचोटि अवश्य पुग्नुपर्छ भन्ने सोचले हामी पुगेका थियौँ। म तपाईँलाई सबै कुराहरू घुमेर तपाईँहरूलाई देखाइरहेको छु। यसरी तपाईँहरूमाझ राख्न पाउँदा पनि म खुसी अनुभव गरिरहेको छु। हामी हाम्रा परिवारहरू मन्दिर पूजा गरिरहेका छौँ। मन्दिरमा भगवानको पासमा भगवानप्रतिको आस्थालाई उजागर गर्दै गर्दै हामी अगाडि बढिरहेका छौँ। हामी हाम्रो साथी परिवारहरू हामी एउटाबाट अर्को, अर्कोबाट अर्को घुम्दै घुम्दै देखाउँदै अगाडि हिँडिरहेका छौँ। एकदमै राम्रो कलाकृतिका विभिन्न किसिमका चिजहरू बनाएका छन्। यहाँको हावापानी पनि एकदमै चिसो मिठो एकदमै राम्रो रहेछ।
बसिरहँ लाग्ने भगवानको समीप यस्तो ठाउँमा भगवान सायद विराजमान हुनुभएको थियो, त्यसैले यो स्वर्गद्वारी भएको छ। स्वर्गको द्वार यहाँबाट सुरुवात हुन्छ। जीवनमा एकपटक पुग्नुपर्ने ठाउँ। यहाँ बीचमा निर्माण कार्य भइरहेको रहेछ। हामी गौमाताको संरक्षण गरिएको ठाउँतर्फ गइरहेका छौँ। यहाँनिर धेरै गाई वस्तुहरूलाई संरक्षण गरिएको छ, पालिएको छ। एकदमै व्यवस्थित तरिकाले सेवाभावले गाईहरू पालिएका छन्। हेर्नुहोस् त, म त्यहाँ ब्याकग्राउन्डमा देखाइरहेको छु। धेरै गाईहरूलाई खाने पिउने सबै कुराहरू व्यवस्था गरिएको छ। एकदमै राम्रो कुराहरू एकदमै मिलाएर गरिएको छ। हामी यहाँबाट मैले देखाइरहेको छु स्वर्गद्वारी तपोभूमि अखण्ड महायज्ञ भनेर लेखिएको रहेछ। यहाँबाट हामी माथि माथि घुम्दै घुम्दै एउटा स्वर्गद्वारी गुफा छ भन्ने सुनेर हामी गुफा थान कहाँ छ भनेर खोजी गर्दै गर्दै अगाडि हिँडिरहेका छौँ। सबैजना आदरणीय व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। हामी अगाडि हिँडिरहेका छौँ, अगाडि बढिरहेका छौँ गुफा थानको खोजीमा। आसपासमा लाली गुराँसहरू लटरम्म फुलेका छन्। चिसो वातावरण छ, हल्का पानी पनि परिरहेको थियो। त्यो सम्झँदा पनि मलाई खुसी लाग्छ। एकदमै रमाइलो थियो त्यो दिन। सायद भगवानले हामीलाई यहाँ पुगेर आउनु भन्नुभएको थियो, त्यसैले हामी सफल भयौँ। हामी अगाडि बढिरहेका छौँ। म एक्लै छु। म अगाडि पछाडि आदरणीय व्यक्तित्वहरूलाई आउनुहोस् भन्दा बाटो देखाउँदैछु भने अगाडि जानेहरूसँग पर्खनुहोस् भन्दै हिँडिरहेको छु। म आफ्नो आवाजलाई रोक्छु, हेर्दै गर्नुहोला।
स्वर्गद्वारी गुफामा गइरहेको छु। त्यहाँ गएपछि त्यहाँ कस्तो रहेछ के रहेछ भन्ने विवरण म तपाईँहरूसँग पनि राख्नेछु। म अगाडि बढिरहेको छु। यो गुफा जाने बाटो म तपाईँहरूलाई देखाइरहेको छु। हामी हेटौँडाबाट हिजो बेलुकी 6 बजेको हाराहारीमा 34जना बाई बस। अरू धेरै पछाडि छन् भिनाजु, त्यही भएर रमाइलो यात्रा चलिरहेको छ। गुफा थान घुम्ने ठाउँ आइसकेको जस्तो लागेको छ मलाई। यताबाट यता घुम्नुपर्ने रहेछ।
स्वर्गद्वारीको मन्दिरबाट 2-3 किलोमिटर अलिकति भित्र छिरेपछि पुगिने स्वर्गद्वारी गुफामा म हिँडिरहेको छु। स्वर्गद्वारी गुफा एकदमै राम्रो, सबैले मानिआएको भगवानहरूको भग्नावशेष देखिने लगभग 30-40 मिटर भित्र पुग्ने ठाउँ रहेछ। सानो ठाउँबाट भित्र छिर्दै छिर्दै गएपछि थोरै भित्र जान सकिने, जहाँ मन्दिरका टुँडालहरू, मन्दिरका स्थानहरू बनाइएको रहेछ। भगवानको स्वरूप भनेर सबैले पूजाआजा गर्दै गरेको ठाउँ म तपाईँहरूलाई देखाइरहेको छु। बाहिर घन्ट धागो बाँधिएको छ। म भित्र प्रवेश गर्दैछु।
म भित्र जान्छु। हेर्नुहोस् त, सानो ठाउँबाट म आफ्नो क्यामेरालाई भित्र छिराउँदै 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 भित्र गइरहेको छु। मलाई डर लागिरहेको छ। सानो छ ठाउँ। त्यहाँनिर बाकस राखिएको रहेछ दान पात्रको लागि। शङ्ख, घण्ट, घन्टीहरू राखिएको छ। हेर्नुहोस् त कति रमाइलो, राम्रो छ। यता पनि घन्टी बजाइरहेको छु।
ए
अब चाहिँ अझै अझै भित्र छ। ए ल टुङ्ग्यो ल। हो,
यो शरणमा आइपुगेको छौँ, जे जे गर्नुपर्छ गर्नु।
स्वर्गद्वारी गुफा ल है, तपाईँ जोसुकै यहाँ आएर भ्रमण गर्न सक्नुहुनेछ। हस्, धन्यवाद। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। Thank you. स्वर्गद्वारी गुफामा पूजा गरेर विभिन्न मानिसहरूले चढाएका ठाउँहरू स्वर्गद्वारी गुफा। यता आउनुहोस्।
हे भगवान्, दानपत्र हो यो कि दानपत्र
दानपत्र हो, दानपत्र त्यहाँ पनि छ, यता पनि छ।
यहाँनिर त दानपत्र हो, ढोकान छ।
हो भिनाजु, हो ठुल्बा हो।
जय भगवान्, जय श्री कृष्ण।
जय श्री कृष्ण। यता पनि छ, उता पनि छ, दुईतिर हो। यता पनि छ, यता पनि छ। म चाहिँ अब निस्किन्छु।
कहाँ चढाउनु दाइ?
ए बुढा
हामी पनि यहाँ द्वारपालमा छौँ भनिदिनु बाबु।
कहाँ चढाउनु पेटी?
ल, म चाहिँ निस्किरहेको छु। आमा दिदी बहिनीहरू भित्र बस्न खोज्दै हुनुहुन्छ।
यो चाहिँ
एउटा ढुङ्गो राखिदिनु पर्छ अरे, सपना यहीँ आइन्छ अरे है।
ल श्रीमान लाला
हो हो भने म पास भएर जाँदा त्यसो गरेको, भोलिपल्ट यता आएपछि उहीँ पुग्छ, त्यस्तो हुन्छ।
पाएन पाएन खिच्ने भने हो। स्वर्गद्वारी गुफाबाट फर्किएपछि एउटा पाखामा लटरम्म गुराँस फुलिरहेका रुखहरू देखियो। मलाई त्यो गुराँस फुलिरहेका रुखमा फोटो खिच्न मन लाग्यो। प्रष्ट देखिँदैन, तर यहाँ टन्न फुल गुराँस फुलेर लटरम्म भएका छन्। गुराँस देखिँदैछ। म अब यात्रा सकाएर लगभग लगभग फर्किने तर्खरमा छु। म माथि स्वर्गद्वारी गुफाको गेटमा आइसकेको छु। त्यहाँबाट म फर्किरहे तर्खरमा भिडियो बनाइरहेको छु। अब स्वर्गद्वारीको लगभग लगभग यात्रा हाम्रो सकिएको छ। अब नेक्स्ट टाइममा यही ठाउँमा आउन पाइरहोस्, भगवानको समीपमा आउन पाऊँ भनेर हामी यात्रा फर्किरहेका छौँ। यात्राबाट हामी निस्किरहेका छौँ, हामी ओर्लिरहेका छौँ। म ओर्लिरहेको छु। मेरा साथी ग्रुपका अगाडि पछाडि कता कता हुनुहुन्छ। म पैदल यात्रा गर्दै गर्दै तल बस राखिएको बस स्ट्यान्डसम्मलाई पार्किङ गरेको ठाउँसम्ममा फर्किनु पर्ने भएर पैदल यात्रा फर्किरहेको छु।
पुरी चना
के खाछन् त?
यात्रा चलिरहेको छ। बाटोमा विभिन्न घुम्तीहरू, मोडहरू आउँछन्। बस्ने, आराम गर्ने ठाउँहरू बनाइएको छ। थकित मान्छेहरू बस्न पाउन् भनेर सुविधायुक्त बाटो बनाइएको छ। पैदल यात्रामा हिँड्नको लागि राम्रो व्यवस्था छ। म हिँड्दै हिँड्दै गर्दा मेरो बुबाहरू, दिदीहरूसँग साथमा पनि पुग्छु। मेरो बुबा हुनुहुन्छ। एकदमै सजिलोसँग एकदमै यात्रा रमाइलो बनाउँदा ठुलो बुवा हुनुहुन्छ, मेरो दाजु हुनुहुन्छ, हरिराम दाजु हुनुहुन्छ, मेरो भिनाजु हुनुहुन्छ। सबैजना हामी ओर्लिरहेका छौँ। त्यहाँ पुगेका, गन्तव्यमा पुगेका, स्वर्गद्वारीमा भएका कुराहरू छलफल गर्दै गर्दै हामी ओर्लिरहेका छौँ। रमाइलो यात्रा चलिरहेको छ। हामी अब केही बेरमा नै तल बस स्टेसनमा पुग्नेछौँ। जिन्दगीको यात्रालाई स्मरणीय बनाउने सोच अनुसार स्वर्गद्वारी गुफा, स्वर्गद्वारी मन्दिरबाट फर्किँदै गर्दा म तपाईँहरूमा जोडिएको छु। रमाइलो यात्रा चलिरहेको छ। हेटौँडाबाट 34 जनाको एउटा ग्रुप बनाएर हामी स्वर्गद्वारी गुफा पुगिसकेपछि स्वर्गद्वारी मन्दिर, स्वर्गद्वारी गुफा, स्वर्गद्वारी क्षेत्र अवलोकन गरेर भ्रमण सकाएर फर्किने क्रममा छौँ। हामी एउटा पारिवारिक जमघट, ढकाल खानदान, छोराछोरी, दाजुभाइ, वरिपरिका छरछिमेकी सबैजना मिलेर हामी यात्रा गरिरहेका छौँ। यात्रा रमाइलो भइरहेको छ। हामी यो यात्रा सकाएर सुपा देउराली यात्रा गर्न जाने सोच अनुसार हामी ओर्लिरहेका छौँ। यात्रा कस्तो हुनेछ तपाईँहरूलाई म पुरै भिडियो देखाइरहेको छु। हेर्नुहोस् त कस्तो घुमाउरो बाटोलाई पैदल यात्रामा जोड्नको लागि बाटो बनाइएको रहेछ। एकदमै सोचबुझका साथ बनाइएका बाटोहरू तपाईँहरूलाई देखाइरहेको छु। पैदल यात्राका सम्पूर्ण कुराहरू, सम्पूर्ण विवरणहरू पेश गरिरहेको छु। एकदमै रमाइलो यात्रा चलिरहेको छ। यात्रामा धेरै उमेर समूहका 15-16 वर्षदेखि 70-75 वर्षका आदरणीय व्यक्तित्वहरू पनि यात्रामा हुनुहुन्छ। भिनाजुहरू हुनुहुन्छ, मेरो साथमा यात्रा गर्दै हुनुहुन्छ। कसैले पनि यात्रामा असहज भएको कुरा गर्नुभएको छैन। सबैजना पोजिटिभ इनर्जीका साथ ऊर्जावान भएर हिँडिरहनु भएको छ। यात्रा गाह्रो छ, देखिरहनु भएको छ। यो यात्रा कतिको गाह्रो छ भन्ने कुराहरू जानेहरूलाई थाहा हुन्छ, अनुभव गर्न सकिन्छ। म हिँड्दै हिँड्दै अगाडिपट्टिको बाटो देखाइरहेको छु। अब धेरै बाटो बाँकी छैन भन्ने कुरा तपाईँहरूलाई देखाउँदैछु। लामो बाटोको यसरी गेट देखाइरहेको छु।
हिँडेर जाने, हिँडेर।
अब केही बेरमा नै हामी
ए ए
बस स्टेसनमा पुग्नेछौँ। त्यसपछि त्यहाँ गएर बस चढेर हामी भालुवाङतर्फ रिटर्न हुँदै हुँदै सुपा देउरालीको यात्रामा जाने तय गरे अनुसार यात्रामा जानेछौँ। यो गेट पैदल यात्राको सुरुवातमा भएको गेट, यतापट्टि मन्दिर रहेछ। यो ठाउँ दुर्गम ठाउँ भए पनि भगवानको अवशेष छ भन्ने, भगवानको लीला छ भन्ने सोच अनुसार, एकदमै दीर्घकालीन सोच अनुसार बनाइएको विभिन्न कुराहरू हेरेर आइयो, एकदमै राम्रो लाग्यो। यो चाहिँ तौलिहवा सन्धिखर्क सडक। हामी तीर्थयात्राको क्रममा सुपा देउराली गइरहेका छौँ। धेरैजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ।
त्यस प्रकृतिले यो जङ्गललाई राम्रो दिएको छ ल हेर्नुहोस्।
हो नि,
सर्लक्क लाएर यो उसमा यो अर्घाखाँची जिल्ला होइन, यो अर्घाखाँची जिल्ला भन्यो भनेको छ नि, यो जङ्गलमा धेरै छ अरे नि जङ्गलहरू।
हो।
ल ल जाउँ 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 जाउँ। अब लट्ठी
जङ्गलमा नेपालमा जहाँसुकै त्यस्तो छ राम्रो।
लट्ठी तेर्छ हिँड्छ।
जाउँ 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 ल जाउँ, बसौँ है अब बसौँ।
हजुर हजुर, ए हजुर, सुनको गाजर मोती जडी।
ए बसौँ बसौँ ल बसौँ।
अब 22 किलोमिटर गुरु, अब 22 किलोमिटर।
अझै 22 छ,
अब 22 किलोमिटर।
धेरै आउँदै आएन त्यसो भए।
22 किलोमिटर पहिला।
जाउँ न त्यो गुरुजीलाई गएर भनौँ न, गुरुजीले कस्तो रोकेर रोकेर गरे।
सुपा देउराली जाँदै गरेको दृश्य देखाइरहेको छु। अर्घाखाँचीका जङ्गलहरू, रुख बिरुवाहरू, बाङ्गाटिङ्गा बाटोले नेपाल कस्तो छ भन्ने कुरा देखाइरहेको छ। सहर सहरले भरिएको मात्र छैन नेपाल। सहरमा बस्नेले हामी सहरिया छौँ भन्छन् नेपाललाई, तर नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण भएको प्रकृतिको झुन्ड देश, गाउँ गाउँबाट सहर बन्न आतुर भएका ठाउँहरू देखाइरहेका छौँ। धेरै अग्लो होचो समथर विविध रूपले सम्पन्न, प्राकृतिक रूपले भरिपूर्ण नेपाल साह्रै राम्रो छ। यी गाउँ, खोला नाला, डाँडा कन्दराहरूले नेपालका मिठो ध्वनि निकालिरहेका छन्। हामी सुपा देउराली जाने बाटो तय गरिरहेका छौँ। सुपा देउरालीको लागि हिँडिरहेका छौँ। बाटो खतरायुक्त छ, रमाइलो अनुभव भइरहेको छ। पहिलो पटक यो ठाउँ जाँदैछौँ।
सुपा देउराली जाने सोच अनुसार यात्रारत हामी बसबाट मैले बाहिरको दृश्य कैद गरिरहेको छु। बाहिर भएका विभिन्न किसिमका चिजवस्तुहरूलाई आफ्नो क्यामेराले कैद गर्दै गर्दै बाटो अगाडि बढिरहेका छौँ। हामी अगाडि जाँदैछौँ, यात्रा चलिरहेको छ। सायद हामी नो पार्किङ लेखेको स्थलमा आइपुग्यौँ भनेपछि हामी वरिपरि अब गाडी पार्किङ गर्न नमिल्ने ठाउँ भनेपछि अलि पर यता आसपासमा पार्किङ गर्ने ठाउँ छ होला। मान्छेको घर अगाडि गाडी पार्किङ गरिदिन्छन् भनेर नो पार्किङका बोर्डहरू राखिएका छन्। सानो बाटो छ, पार्किङ नगरौँ भनेर होला। बजार जाँदैछौँ, बजार पुगे जस्तो छ। यस्तो ठाउँमा पनि बजार रहेछ। यस्तो रुख बिरुवाहरू, यस्तो डाँडा काँडा देखिरहेको छ। आसपासमा बजार पनि देखिरहेको छ। यात्रामा अघि बढ्दै गर्दै गर्दा सुपा देउराली पुग्नुभन्दा केही समय अगाडि थोरै मात्र बाटो बाँकी रहँदा हामी एउटा ठुलो पोखरीको बाटो भएर जानेछौँ। ठुलो पोखरी छ, माछा पालन गरिएको छ सायद। एकदमै ठुलो पोखरीको बाटो भएर अगाडि बढिरहेका छौँ। घुम्दै घुम्दै पोखरीको बाटो कटाएर हामी सुपा देउराली दर्शन गर्नको लागि अगाडि बढ्दैछौँ। यहाँ भएको बाटो सुपा देउरालीको स्थान झल्काउने कुराहरू केही छन् कि भनेर म भिडियोले तपाईँहरूमाझ केही जानकारी देला भनेर खिचिरहेको छु, बनाइरहेको छु, भिडियो बनाइरहेको छु। यो ठाउँ एकदमै डाँडो, एकदमै उकालो भए पनि, माथि भए पनि, डाँडो भए पनि रसिलो पसिलो देखेर मलाई अचम्म लागिरहेको छ। यहाँ हरिया चिजबिजहरू उम्रिरहेका छन्। यो डाँडो काँडो सबै देखिरहेको छ। फुल फुलेका छन्, आकाश हाँसिरहेको छ। यात्रामा अघि बढ्दा हामी सीतापुर भन्ने ठाउँमा आइपुग्यौँ। जनकपुर चाहिँ नेपालको पूर्वी भागमा पर्छ भने सीतापुर यो अर्घाखाँची जिल्लामा पर्ने रहेछ। सीतापुरबाट हामी अगाडि बढ्दै बढ्दै सुपा देउरालीको यात्रामा छौँ। हामी सुपा देउराली मन्दिरको नजिक नजिक आइपुगेको भान परिरहेको छ हामीलाई। सायद अब धेरै बाटो छैन होला। यहाँ वरिपरिका सम्पूर्ण कुराहरू देखाउँदै देखाउँदै अघि बढ्ने क्रममा छौँ। त्यस्तै क्रममा हामी सुपा देउराली आइपुगेका छौँ। सुपा देउराली आइपुगेपछि यहाँको इन्भाइरोमेन्ट, यहाँको पसलहरू, यहाँको वातावरण, यहाँको रहेको सम्पूर्ण कुराहरू देखाउँदै खिच्दै खिच्दै म अलिकति माथिसम्म यहाँको वातावरण हेर्छु भनेर म अगाडि बढिरहेको छु। साना साना घुम्ती पसलहरू टन्नै बनाइएका रहेछन्। मन्दिरमा प्रसाद, पूजाका सामग्रीहरू खरिद बिक्रीका लागि रहेछन्। एकदमै खतरायुक्त ठाउँ, डाँडा काँडाको बिचमा मन्दिर रहेछ। यहाँका सम्पूर्ण कुराहरू हेर्दै हेर्दै चियाउँदै चियाउँदै म अगाडि बढिरहेको छु। यत्तिकैमा अब हामी मन्दिर जानको लागि प्रसादीहरू खरिद गर्नको लागि मेरी श्रीमती सरसामान किन्दै हुनुहुन्छ। मेरो बुबा, दाइ, भाउजूहरू, अन्य साथीहरू, दिदीहरू कता सामान किनेर मन्दिर जाने तयारी गर्दै हुनुहुन्छ होला। हामी सबैजना एकै ठाउँमा भेला भएर मन्दिर जानेछौँ। हेर्नुहोस् त, साना साना पसल घुम्तीहरू, व्यापारीहरू व्यापार गर्नको लागि तयार भएर बसेका छन्।
हाम्रो आजको यो यात्राको मेन योजनाकार आदरणीय भिनाजु होमनाथ गौतमज्यू के सामान खरिदै
यहाँ दिदी भिनाजुहरू माला सायद के के चिज
हेलो, म जेनिता
हुनुहुन्छ मेरो
किन्दै हुनुहुन्छ।
गौतम,
मेरो भान्जी
भान्जीको लागि?
मामाको कान्छी भान्जी।
जेनिता गौतम,
लौ नारायण, नौ नारायण, लौ नारायण।
मेरी श्रीमती पनि छिन्।
म शीतला किन्ने भाइ।
सबैजना मन्दिर जाने तयारीमा छिन्। जेनिता, सानी नानी, हामी आएको बस ओम विनायक बस छ। यो वरिपरि सुपा देउराली डाँडा काँडाको बिचमा छ। रमाइलो ठाउँ रहेछ। दुईतिर चुचुरा हिम श्रृङ्खला जस्ता, बिचको बाटोमा एउटा साइडमा मन्दिर बनाएको रहेछ। दुई साइडमा दुईटा मन्दिरहरू छन्। हामी सबैजना भेला भएर मन्दिरमा पूजा आराधना गर्नको लागि, भगवानप्रतिको आस्थामा सम्मिलित हुनको लागि अगाडि बढिरहेका छौँ। पानी परिरहेको छ मसिनो मसिनो। हामी भिज्दै भिज्दै अगाडि बढ्दैछौँ। यातायातका गाडी, सानो बाटो छ, सवारी साधनहरू आउने जाने क्रम जारी छ। बाटो व्यस्त छ। वारिपारी हामी यताउति निहालिरहेका छौँ, एकतिर नभएर यतापट्टि चाहिँ हामी मन्दिर छ भनेर फर्किँदैछौँ। मन्दिर अगाडि बढ्दै बढ्दै हिँडिरहेका छौँ। पानी परिरहेको छ, मसिनो मसिनो पानी परिरहेको छ। भिज्दै भिज्दै अगाडि बढ्दै बढ्दै हामी मन्दिर दर्शन गर्न हिँडिरहेका छौँ। मन्दिरमा भक्तालुहरूलाई सजिलो होस् भनेर साइडमा रेलिङको बार लगाइएको छ, जहाँबाट श्रद्धालु भक्तजनहरू लामबद्ध भएर लाइनमा बसेर पूजा आराधना गर्न सजिलो हुनेछ भनेर बनाइएको रहेछ। यहाँनिर माथि पानीबाट बस्नलाई एउटा ऊ पनि बनाइएको छ। हामी अगाडि बढ्दैछौँ। म चाहिँ भित्रभित्रबाट आएँ। पानी परिरहेको भएर मान्छेहरू त्यो लाइनमा चाहिँ पानीबाट बस्नलाई मात्र बसिरहेका छन्। घुइँचो त्यति धेरै छैन। अगाडि बढ्दैछौँ। सुपा देउराली। ओहो, गोडा त हिउँले खायो त, गोडा त खायो हिउँले।
होइन, अहिले पहिला गरेर आउनु, अनि अहिले यहाँ पूजा गरेर आएर पो अनि यो होइन।
भक्त भक्त लौ नारायण, लौ नारायण, नारायण। ए हस्,
आउँदै थियो ल जानु
अलि
सबैलाई खोज्नुपर्छ यहाँ, धेरै भिड हो र।
पानीले डिस्टर्ब गर्यो गर्यो, पानीले डिस्टर्ब गर्यो, पानीले डिस्टर्ब गर्यो। लौ नारायण, लौ नारायण, लौ नारायण। यो त बन्द गरेर छ, पछाडि पानी नारायण, लौ नारायण। गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
कताबाट आउने? बाटै छैन, आउने बाटै छैन, आउने बाटो छैन, आउने बाटो छैन। कृष्ण गोविन्द हरे मुरारी। सुपा देउराली, सुपा देउराली। उताबाट परबाट, यताबाट छैन बाटो। यसरी सुपा देउराली अर्घाखाँची जिल्लाको मन्दिर दर्शन गरेपछि यहाँ वरिपरिको वातावरण, डाँडाकाँडा, बाटो, मन्दिर के के छन् अलिअलि निहाल्छु, अलिअलि हेर्छु, अलिअलि अरूलाई पनि देखाउँछु भनेर म माथि माथि अलि माथिसम्म जाने प्रयास गर्दैछु। यहाँको चिसो वातावरणमा रमाइलो महसुस गर्दै गर्दै हेटाैडा देखि अर्घाखाँची सुपा देउराली मन्दिर परिसरको अलि माथिल्लो ठाउँबाट म तपाईँहरूमाझ आइरहेको छु। यो बाटोबाट माथि झोलुङ्गे पुल जानुपर्ने रहेछ। यो क्रस गर्नको लागि यो खोला, ठुलो खोला भिर छ, यो क्रस गर्नको लागि झोलुङ्गे पुलबाट तर्नुपर्ने रहेछ। यहाँनिर के लेखेको छ म फोटो खिच्दैछु। त्यही ठाउँबाट म दुई चारवटा फोटो बनाएर वरिपरिका वातावरण, वरिपरिका चिजहरू तपाईँहरूलाई देखाउनु पर्छ भनेर माथि गएको थिएँ। म फर्कने क्रममा छु। यो यात्रा एकदमै स्मरणीय भयो। सबैको साथ सहयोगबाट यहाँ जान सम्भव भएको थियो। 34जना साथीहरू एउटै बसमा हामी यात्रा गरेका थियौँ, जसमा मेरो बुबा, दाजु भाउजू, हात्तीलेटबाट दिदी बिनाजु, लक्ष्मीपुरबाट दिदी बिनाजु, तलबाट साइला बुबा, हात्तीलेटबाट विभिन्न दिदी बिनाजुहरू, अन्य आदरणीय व्यक्तित्वहरू, मेरो घर नजिकै हरिराम दाजुको बुढाबुढी, धेरै व्यक्तिहरू जानुभएको थियो। 34जना सबैजना आफन्त आफन्त मिलेर हामी यात्रा सम्भव गरेका थियौँ। म अहिले अर्घाखाँची सुपा देउराली मन्दिर परिसरको अलिकति डाँडो चढेको थिएँ, म ओर्लिरहेको छु। यत्तिको मलाई दौडिँदा एकदमै फ्री भएको, एउटा छुट्टै ठाउँमा आएको महसुस भइरहेको छ। यहाँको हावापानी एकदमै चिसो राम्रो छ। मन्दिरमा विभिन्न घण्ट शङ्खहरू बजिरहेका छन्। म त्यो साना साना घुम्ती पसल नजिक आइपुगेँ, मन्दिर नजिकै आउँदैछु। साना साना सानो ठाउँमा घुम्ती पसलहरू टन्नै राखेका रहेछन्। धेरै ठुलो एरिया रहेनछ मन्दिरको। बाटोको छेउमा मन्दिर बनाइएको रहेछ एकदमै व्यवस्थित तरिकाले। त्यही मन्दिरमा श्रद्धाको भाव राखेर देश विदेशबाट श्रद्धालु भक्तजनहरू आउनुहुँदो रहेछ। राम्रो लाग्यो, खुसी लाग्यो। यो महत्त्वपूर्ण श्रद्धाको भावना राखेर आएको यो यात्रा हाम्रो सफल हुने क्रममा छ। आउने जाने बाटो एकदम खतरा थियो। हामीसँगलाई
सकुशल सफल यात्रा सम्पन्न गर्न सहयोग गर्नुहुने गुरुजी, हाम्रो गुरुजी हुनुहुन्छ, मसँग रमाइलो गर्दै दौडिरहनु भएको छ। हामी हतार भयो भनेर दौडिरहेका छौँ। सिमरा घर भएका गुरुजीले हामीलाई एकदमै सहज तरिकाले स्वर्गद्वारी र सुपा देउराली पुर्याएर ल्याउनु भयो। हामी मन्दिरको अपोजिट साइडमा भएको ठाउँमा छौँ, मन्दिरलाई निहालिरहेका छौँ। त्यो डाँडाबाट तल पछाडि देखिएको दुईवटा मन्दिरहरू सुपा देउराली मन्दिर हुन्। हामी गुरुजी र म मन्दिर वरिपरि डाँडाकाँडा निहालिरहेका छौँ। लगभग लगभग हामी अब यो भिडियोबाट बिदा हुने क्रममा छौँ। तपाईँलाई मेरो भिडियो मनपर्छ भने कृपया अहिले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहुन अनुरोध गर्दै गर्दै तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त, नमस्कार, बाई।